धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले नेपालले जहाजको बढाउदा चौतर्फी बिरोध भएको भन्दै गुनासो गर्नुभएको छ। 22औं गाउँ पर्यटन दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेपाल वायु सेवा निगमलाई अगाडि बढ्न नदिने बाधक तत्त्वहरूले विमान ल्याउँदा विरोध भएको आरोप पनि लगाउनुभयो। निगमभित्र अनियमित कार्य भइरहेको भन्दै उहाँले कारवाहीको प्रक्रिया अघि बढाइएको दावी गर्नुभयो। वायु सेवा निगमलाई अघि बढाउन राम्रो लगानीकर्ता खोजिरहेको उहाँको भनाइ छ। उहाँले अब छिटै 11 मुलुकमा नेपालबाट उडान भरिने भन्दै युरोपियन युनियनले लगाएको कालो सूचीबाट पनि नेपाल छिटै हट्ने बताउनुभयो। पर्यटनमा सुशासन कायम गर्नका लागि आफू आएको भन्दै उहाँले यस क्षेत्रमा प्रतिबद्ध भएर लाग्ने धारणा राख्नुभयो।
हामीभन्दा गरिब छ भनेर भाषण गर्दै गर्थ्यौँ, 100वटा एयरलाइन्स जहाज चलाइरहेछ, एरोप्लेन चलाइरहेछ। हामी चाहिँ उहिलेदेखिका आज चाहिँ दुईटा जहाज अथवा अरू जहाज बढाउने भन्ने कुरामा रोइरहेका छौँ। किन? म के भन्न चाहन्छु भने त्यहाँ केही अनियमितता छ, खराबी छ, त्यो कारवाहीको विषय बन्छ, त्यसमा चिन्ता मान्नु पर्दैन, अगाडिको प्रोसेस हो। तर यहाँ खालि त्यसलाई रोक्ने, छेक्ने र नेपालको एभिएसनलाई, नेपाल एयरलाइन्सलाई अगाडि जान नदिने जुन कुरा छ त्यसलाई सरकार सहँदैन। ती सबै कुरा तोडेर हामी नेपाल एयरलाइन्सलाई उच्च स्थानमा पुर्याउन चाहन्छौँ। त्यसो भएको हुनाले नेपाल एयरलाइन्स हामी खोजिरहेका छौँ, गतिलो पार्टनर पनि खोजिरहेका छौँ र हामी बलियो तरिकाले नेपाल एयरलाइन्सलाई माथि लैजान चाहन्छौँ, अरू जहाज थप्न चाहन्छौँ। तपाईँहरूलाई थाहा छ, सम्झौता 25 वर्ष अगाडिदेखि नै सिद्धिएका जापान, कोरिया, साउदी लगायतका धेरै देशहरूमा हामीले थप एयरलाइन्स एग्रिमेन्ट गरेका छौँ, एयर सर्भिस एग्रिमेन्ट गरेका छौँ। अब हामी 11वटा देशमा जाँदैछौँ र हामीले एयरपोर्टलाई खतराको सूची, आइकाओले लगाएको खतराको सूचीबाट हटायौँ। अब युरोपियन युनियनले लगाएको हटाउँदैछौँ। युरोपियन युनियनले लगाएको कालो सूचीलाई हटाइसके पछाडि नोभेम्बर पछि हामी युरोप र अमेरिका पुग्नेछौँ र संसारमा नेपाल जोडिनेछ, नेपालको ध्वजवाहक अगाडि जानेछ। यो क्षेत्रलाई चेन्ज गर्नको निम्ति आएको हुँ, राम्रो बनाउनको लागि आएको हुँ, पर्यटनमा सुशासन कायम गर्नका लागि आएको हुँ र म खास गरिकन व्यवसाय मैत्री वातावरण बनाउन लागि आएको हुँ।
त्यस्तै काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले भिजन र क्रियाशीलता बिना पर्यटन क्षेत्रलाई विस्तार गर्न नसकिने उल्लेख गर्नुभयो।
गन्तव्य बनाउने हो भने हाम्रो पूर्वाधार विकास हुनुपर्छ। यो पूर्वाधार विकास हामीले घोषणा गर्दैमा हुँदैन, हामीले आकाश पाताल जोड्ने भाषण गरेर हुँदैन। यसको लागि हाम्रो एउटा भिजन चाहिन्छ, त्यसको लागि त्यही किसिमको हाम्रो प्रतिबद्धता चाहिन्छ र हाम्रो क्रियाशीलता चाहिन्छ र कसरी हामीले पुँजी विस्तार गर्न सकिन्छ भन्ने कुरा हामीले गर्नु जरुरी छ।
कार्यक्रममा ग्रामीण पर्यटन व्यवसायमा लागेका व्यवसायीहरूलाई सम्मान गरिएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।